नमस्ते साथीहरू, के तपाईहरुलाई पनि दराजबाट सामान मगाउन चाहनुहुन्छ तर अर्डर गर्न सही तरिका थाहा छैन? चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइलबाट एकैछिनमा अनलाइन स्टोर दराजहरूबाट सामान कसरी लिने र डेलिभरी लिँदा के के कुरामा ध्यान दिने बारेमा भनेर सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त प्ले स्टोरमा गएर दराज एप इन्स्टल गर्नुहोला। प्ले स्टोरमा गएर यदि अलरेडी छ भने त्यसलाई ओपन गर्न सक्नुहुन्छ, मसँग छैन त्यसैले सबैभन्दा सुरुमा दराज सेलर होइन, दराजको दुईवटा एप रहेको छन्, एउटा दराज र अर्को दराज सेलर। त्यसमध्ये तपाईँ दराज एप चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि हजुरले यहाँनिर लगइनको इन्फर्मेसन हाल्नु अथवा लगइन गर्नु भनेर देखाउनेछ, त्यसमा जानुहोला। सबैभन्दा अगाडि एकाउन्टमा तलपट्टि हेर्नु त एकाउन्ट लेखाएको छ, त्यो एकाउन्टमा गएर आफ्नो आइडीलाई लगइन गर्नुहोला। छैन भने साइन अपमा थिच्नु। साइन अपमा थिचेर अब तपाईँले आफ्नो फोन नम्बरबाट पनि गर्न सक्नुहुन्छ, साथसाथै गुगल एकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ गुगल एकाउन्टै चुज गरेँ। त्यसपछि आफ्नो गुगल एकाउन्टमा थिचेर एग्री गरिदिनु होला। त्यसपछि यहाँ हजुरहरूको गुगल एकाउन्ट आउनेछ, त्यो मध्ये मैले मेरो गुगल एकाउन्ट छानेँ। यति गरिसकेपछि चाहिँ तपाईँले अब के सामान किन्ने हो त्यो कुरालाई एड गर्नुहोला। फर इक्जाम्पलको लागि म एउटा केही सामान किनेर देखाउने छु। यसको लागि म यहाँ गएर यो wireless Bluetooth mouse, mic, headset, stereo रहेछ, यसलाई मैले यस्तो, अब हजुरलाई यो एउटा मात्र सामान किन्न मन छ भने चाहिँ बाई नाउमा थिच्नुहोला। यसका साथसाथै अरू पनि धेरै सामान एकैचोटि किन्नु छ भने चाहिँ एड टु कार्ट भन्ने अप्सनमा सेलेक्ट गर्नुहोला। मैले बाई नाउमै गरेँ किनभने म एउटा मात्रै किन्छु। रेड कलर चुज गरेर बाई नाउमा गएँ। यसपछि तपाईँ देख्न सक्नुहुन्छ हजुरलाई यहाँनिर चेकआउट अथवा यहाँ माथिपट्टि हेर्नु त एड एड्रेस भनेको छ। एड एड्रेस भनेको चाहिँ कस्तो भन्दा हजुरले कहाँ रिसिभ गर्ने त्यो हालिदिनु होला। तपाईँको नाम हाल्नु होला। मैले पहिलो प्रयास हालेँ अनि आफ्नो फोन नम्बर हालिदिनु होला यहाँनिर। त्यसपछि आफ्नो ठाउँ कहाँ हो, मेरो चाहिँ अब कोशी प्रदेश हो भने कोशी प्रदेश कहाँ हो, आफ्नो एरिया जहाँ हो त्यहीँ हालिदिनु होला। मैले मेरो एड्रेस हालेँ। त्यसपछि आफ्नो हाउस नम्बर अथवा कुनै एरियाको नाम के चोक छ, पङ्कु चोक भनेर राखिदिएँ। अब नजिकै केही ल्यान्डमार्क छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। यसपछि यसलाई सेभ गरिदिनु होला। मैले यहाँ फोन नम्बर अलिकति धेर हालेको छु, 1 2 3 4 5 6 7 8 9 10 9 8। यति गरिसकेपछि हजुरले एड्रेस सेट गर्नुभयो। अब यसपछि चाहिँ हजुरले प्रोसिड टु पेमा क्लिक गर्नुहोला। त्योभन्दा अगाडि एडमा गएर अघि हामीले हालेको एड्रेसले सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि हजुरले प्रोसिड टु पेमा थिच्नुहोला। प्रोसिड टु पे गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ तपाईँले कसरी पेमेन्ट गर्ने, क्रेडिट कार्ड, खल्ती, ई सेवा जेबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। क्यास अन डेलिभरी हो भने क्यास अन डेलिभरीमा थिचेर प्रोसिड गरिदिनु होला। यति भइसकेपछि हजुरको अर्डर कन्फर्म हुनेछ। र यसरी नै तपाईँले अब 4 देखि 5 दिन पर्खिनु पर्नेछ, सामान अनुसार हुन्छ। अहिले धेरैजसो दराजको सामानहरू विदेशबाट, चाइनाबाट इम्पोर्ट हुने भएको हुँदा धेरै दिनसम्म पनि लाग्न सक्छ। यसको लागि चाहिँ हजुरले वेट गर्नुहोला र आफ्नो कहाँनिर पेमेन्ट भएको छ, कहाँनिर प्रोसेस के छ भनेर हेर्नलाई चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ to pay, to ship, to receive भनेको छ। यो टु रिसिभमा जानुहोला। यहीँनिर तपाईँलाई देखाउनेछ कि तपाईँले कहिले सामान पाउनुहुनेछ अथवा के हो, यसरी यहाँबाट हेर्न सक्नुहुनेछ। र यसरी नै तपाईँले अनलाइनबाट सामानहरू किनेर फाइदा उठाउन सक्नुहुनेछ। Thank you.